राष्ट्रिय जनमोर्चाका तर्फबाट बर्दिया 1 का उम्मेद्वार लाेकबहादुर राणाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, आरामै छ हजुर।
अनि आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ कता?
अहिले म यता बाँकेतिरै छु। अब निर्वाचन क्षेत्रमा जान्छु म, अब 2-4 दिनपछि जाँदैछु।
अनि अब यो उम्मेदवार दर्ता गरिसकेपछि अहिलेसम्म प्रारम्भिक प्रकारको चुनाव प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
अब अहिले हामीले अब आन्तरिक रूपमै भेटघाट गरिरहेका छौँ साथीहरूसँग।
हजुर
अब यो चुनावको चाहिँ अब तयारी छ, हाम्रो तयारी गर्दैछौँ। अब हिजो मात्रै पनि एउटा बैठक बसेर साथीहरूको बिचमा अब योजना हामीले बनायौँ र त्यसपछि चाहिँ फिल्डमा लाग्ने भन्ने कुरा चाहिँ छ।
हजुर। अनि यो चुनावको तयारीलाई लिएर अब यो कार्यकर्ता साथीहरूको उत्साह कस्तो पाउनु भएको?
साथीहरूको अत्यन्त चाहिँ उत्साह छ। साथीहरू चाहिँ अब हामीले अब यो क्षेत्रगत रूपमा पनि हामी बसेर साथीहरूसँग बस्यौँ। पहिला जिल्ला स्तरमा बस्यौँ, त्यसपछि क्षेत्रगत रूपमा पनि बसेर साथीहरूसँग चाहिँ अब उत्साहका साथ लाग्ने भनेर चाहिँ अब त्यो कुराकानी भयो, छलफल भयो। साथीहरू उत्साहित हुनुहुन्छ।
अनि यो चुनावको तपाईँका चुनावको एजेन्डाहरू के छन्?
चुनावको एजेन्डा अब खास गरेर हाम्रो पार्टीले विगतदेखि नै उठाउँदै आएको अब देशको चाहिँ अब राष्ट्रियता, गणतन्त्रको रक्षा गर्ने र सङ्घीयताको खारेज गर्ने भन्ने कुरा मूल विषय छ हाम्रो।
हजुर
त्यसपछि गएर चाहिँ अब स्थानीय स्तरमा अब जनताका समस्याहरू जे छन् त्यसलाई चाहिँ अब तदारुकताका साथ उठाउने भन्ने कुरा छ।
हजुर
र देशमा चाहिँ जुन अब भ्रष्टाचार गरे सरकारमा गएका पार्टीहरूले जुन भ्रष्टाचार गरेका छन् त्यसको चाहिँ भण्डाफोर गर्ने र भ्रष्टाचार चाहिँ अब हाम्रो पार्टीले जुन चाहिँ लामो समयदेखि जुन सरकार र सत्तामा बसेको अवस्थामा पनि त्यस प्रकारको कुनै भ्रष्टाचारको काम गरेन।
हजुर।
अब चाहिँ जनताले चाहिँ हामीलाई नै भोट दिनुपर्छ भनेर चाहिँ हामीले त्यसरी कुरा राख्ने चाहिँ हाम्रो विषय छ।
अनि सर यो अहिलेको चुनावी वातावरणमा अब पहिलाको चुनावी वातावरणभन्दा फरक अब नयाँ र पुरानाका कुरा छन्, उमेरका कुरा छन्, यो अहिलेको यो हल्लालाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब अहिले चाहिँ खास गरेर अब यो चुनाव पहिलेको भन्दा तपाईँको चाहिँ अब फरक चाहिँ छ। अब अहिले हामीले यो दलहरूको बिचको प्रतिस्पर्धा भन्दा पनि अब जुन चाहिँ एउटा अमेरिकी साम्राज्यवादले जुन चाहिँ यो गरिरहेको छ, खास गरेर हामीले चाहिँ त्यसको विरुद्धमा चाहिँ जानुपर्छ भन्ने नै हो। अब यसले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ अहिले अब आफ्ना चाहिँ मान्छेहरू अब जिताउने र आफ्नो चाहिँ अब इसारामा नाच्ने त्यस खालको सरकार गठन गर्ने चाहिँ पुरै योजनामा लागेको छ। अब हामीले जनतालाई त्यसरी नै कुरा बुझाउनुपर्छ भन्ने लागेको छ हामीलाई।
अनि अब यो तपाईँको क्षेत्र त बर्दिया भनेको त अब भारतसँग जोडियाको अब सिमानासँग जोडिएको जिल्ला पनि पर्यो। अब त्यहाँका जनताका खास स्थानीय प्रकारका समस्याहरू के छन् त्यहाँका?
हजुर, अब त्यहाँ अब जनताका चाहिँ समस्याहरू अब यो बोर्डरमा चाहिँ खुला सिमाना भएको कारणले अब एकातिर अब यो चाहिँ बाहिरको चाहिँ गतिविधिहरू चाहिँ अब निरन्तर अब बढिराखेको छ। अब सिमानामा पनि चाहिँ हाम्रा अब सिमाना मिचिएका छन्, जनताका चाहिँ केही समस्याहरू पनि छन्। अब यो विभिन्न तरिकाको घुसपैठहरू बोर्डर इलाकामा त्यो पनि छ। त्यो कुरालाई पनि अब हामीले उठाउने विचार गरेका छौँ। थुप्रै समस्याहरू छन्। अब बोर्डरमा चाहिँ तपाईँको चाहिँ अब खुला सिमाना भएको कारणले अब थुप्रै समस्याहरू छन्।
अनि यो त्यो क्षेत्रको भौतिक विकास निर्माण, अब शिक्षा, स्वास्थ्य, रोजगार, यो क्षेत्रमा अब तपाईँले अलि प्राथमिकता साथ गर्न चाहेको कुरा के हो?
हजुर, अब यो अब त्यहाँ थुप्रै कामहरू बाँकी छन्। अब भौतिक निर्माणका कामहरू, अब यो चाहिँ विकास निर्माणका कामहरू थुप्रै बाँकी छन्। अब अहिले चाहिँ जनताले चाहे जति विकासको कामहरू अब विकास हुँदै नभएको त होइन, भएका पनि छन्, तर पर्याप्त मात्रामा चाहिँ भएका छैनन्। अब ठाउँ ठाउँमा अब बाँकी नै छन्।
अनि त्यो क्षेत्र अलिक बर्दिया अलि सम्भवतः मलिलो भूमि पनि मानिन्छ, त्यहाँको कृषिको अवस्था, त्यहाँको सिँचाइको अवस्था कस्तो छ त्यहाँ?
सिँचाइको अवस्था कमजोरै छ। अब जनताले चाहिँ अब सिँचाइको बेलामा पानी पाएको छैन, मल पाएको छैन, कमजोरै छ। अब तपाईँको चाहिँ यो भेरी डाइभर्सनको कुरा अब अहिलेसम्म हुन सकेको छैन। अब त्यो डाइभर्सन भएपछि मात्रै पानी पर्याप्त रूपमा अब आउने भन्ने कुरा हो। अब यो शिक्षा सिँचाइले पनि पर्याप्त रूपमा अब यतापट्टि पानी पुर्याउन सकेको छैन। अब बर्दियामा पनि केही समस्या छ। अब बबैमा चाहिँ अब भेरी डाइभर्सन भएपछि मात्रै पानी पर्याप्त पुग्ने हो, त्यो अझै बाँकी छ। त्यस हुनाले पानीको समस्या छ किसानहरूलाई।
अनि यो भेरी र सिक्टा सिँचाइ योजनाले तपाईँहरूको समस्या समाधान गर्न नसक्नुको पछाडिको कारण के देख्नुहुन्छ?
अब यो एक त काम अब तदारुकता साथ भइरहेको छैन। अब जति अब यो बजेटको अभाव हो कि के हो, अब यो काम त अब सुरु त भइरहेछ, तर पर्याप्त मात्रामा अझै जनतालाई चाहिँ त्यो पानी पुर्याउन सकेको छैन। अब यो बजेटको अभाव होला के हो।
अनि अब यो तपाईँको निर्वाचन क्षेत्रमा अब कस्ता कस्ता खालका प्रतिस्पर्धी उम्मेदवारहरू छन्, अनि उनीहरूको उम्मेदवारी र तपाईँको उम्मेदवारी बिचको फरक अब कसरी प्रस्तुत गर्नुहुन्छ?
अब हाम्रो उम्मेदवारी त अब जनताले कुरा बुझेपछि त हेर्नुहोस्, अब हामी चाहिँ पुरा अब भ्रष्टाचारको चाहिँ अब हाम्रो अहिलेसम्म चाहिँ हाम्रो पार्टीले त्यो चाहिँ अब भ्रष्टाचारको कुनै उसमा चाहिँ हामी संलग्न छैनौँ। हेर्नुहोस्, स्वच्छ रूपमा चाहिँ अब त्यसको चाहिँ जनताको पक्षमा काम गर्ने एकमात्र पार्टी भनेको राष्ट्रिय जनमोर्चा नै हो। अब यो त जनताले कुरा बुझेका छैनन्। अब विभिन्न किसिमको चाहिँ नि अब जनतालाई झुक्क्याइएको हुन्छ। तत्काल चाहिँ अब गुलिया मिठा चाहिँ अब झुटका कुराहरू बताएर जनतालाई अलमल। त्यस हुनाले अब हामीले चाहिँ अब कुरा चाहिँ गरेका छौँ। अब जनताले चाहिँ विश्वास कतिको गर्छन्। अब हामीले चाहिँ अब देशको चाहिँ अब गणतन्त्र राष्ट्रियताको सवालहरू हामीले उठाएका छौँ। अब यो अत्यन्त देश चाहिँ गम्भीर अवस्थामा छ। अब अहिले चाहिँ तपाईँको चाहिँ अब अमेरिकाले पुरै चाहिँ अब देशै चाहिँ अब यो दोहोरो चाहिँ अब युद्धको स्थिति चाहिँ सिर्जना गरिरहेको छ। अब यो कुरो चाहिँ जनताले अब कति बुझ्न सक्छन्, अब हामीले कति बुझाउन सक्छौँ, अब त्यसमा भर पर्ने कुरा हो।
अनि अब तपाईँलाई कति मत, कस्तो खालको तपाईँलाई मत कति पर्ला अथवा जनताले तपाईँलाई कति कुन रूपमा समर्थन गर्लान् भन्ने लाग्छ?
अब हामीले अब यो त अब जनताले चाहिँ बुझ्ने कुरा हो। हेर्नुहोस्, अब हामीले चाहिँ अब विकल्प भनेको त अब राष्ट्रिय जनमोर्चा, हामी त अब राष्ट्रिय जनमोर्चाको उम्मेदवार हो। राष्ट्रिय जनमोर्चा एकमात्र चाहिँ जनताको वास्तवमा चाहिँ हित गर्ने, जनताको पक्षमा काम गर्ने एकमात्र पार्टी हो। अब त्यो रूपमा चाहिँ जनताले बुझ्नुपर्छ। मलाई व्यक्तिगत रूपमा बुझ्नुभन्दा पनि हामी पार्टीको उम्मेदवार हो र पार्टीले चाहिँ त्यस खालको विगतदेखि अहिलेसम्मको जुन प्रकारको भूमिका पार्टीले खेलेको छ त्यसको आधारमा चाहिँ जनताले भोट दिनुपर्छ। अब अहिले अब स्थिति पनि अत्यन्त चाहिँ तपाईँको नाजुक छ, डरलाग्दो स्थिति छ। अब यो साम्राज्यवादको विरुद्धको चाहिँ अब यो लडाइँ पनि हो। अब यस रूपमा जनताले बुझ्नु पर्यो कुरा। अब हिजोको जस्तो होइन नि त चुनाव हिजो अब कुनै दल कुनै राम्रो मान्छे अब लाई जिताउने भन्ने हिजोको कुरा थियो, तर आज अहिले चाहिँ स्थिति बदलिएको छ। हेर्नुहोस्, अब अहिले जनताले अब हामीले पनि कुरा बुझाउँछौँ, जनताले पनि कुरा बुझ्नु पर्यो। अब अहिले चाहिँ साम्राज्यवादलाई चाहिँ उ गर्ने हो कि चाहिँ अब राष्ट्रियताको पक्षमा देशको एउटा सच्चा देशभक्त शक्तिलाई अगाडि बढाउने, त्यो कुरा त जनताले बुझ्नु पर्यो।
अनि अब अन्तमा यो तपाईँले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मलाई भोट दिनुहोस् भन्ने अपिल चाहिँ कसरी गर्नुहुन्छ?
अब यो चाहिँ अब मैले मेरो चाहिँ बर्दिया जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 हो, त्यहाँबाट चाहिँ मलाई पार्टीले उम्मेदवारी दिएको छ र बर्दिया क्षेत्र नम्बर 1 बाट मैले उम्मेदवारी दिएको छु। अब त्यो क्षेत्रका सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब राष्ट्रिय जनमोर्चा एउटा चाहिँ देशको सशक्त पार्टी, जनताको पक्षमा काम गर्ने पार्टी हो र जनताले चाहिँ त्यही रूपमा मूल्याङ्कन गरेर मलाई चाहिँ भोट दिनुहुनेछ भन्ने मैले चाहिँ एउटा आशा र विश्वास लिएको छु र मैले अनुरोध गर्न चाहन्छु। अब हामीले चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ जुन मुद्दा उठाएका छौँ, वास्तवमा यो देश र जनताको पक्षमा हाम्रो मुद्दा जायज छ र जनताले चाहिँ यो कुरालाई मूल्याङ्कन गर्नुपर्छ।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।